Always choose vertical railing. जहिले पनि त घर बनाउँदाखेरि के हुन्छ, हामीलाई घर बनाउँछ त हामी के हेर्छौँ? सेफ्टी हेर्छौँ कि सेफ्टी छ कि छैन, त्योमा राम्रो हुन्छ कि राम्रो हुँदैन। हामी फ्युचरको सोच्छौँ नै, फ्युचरको थिङ्किङ गर्छौँ कि कुन बेस्ट हुन्छ हाम्रो लागि। त यो हाम्रो टपिक छ रेलिङको। तपाईँ यो फोटोमा त डिटेली पुरा एकदम सो गराइदिएछ कि कस्तो हुन्छ, एक्चुअलीमा बेस्ट कुन छ। तैपनि अलि राम्रोसित म सम्झाइदिइरहेको छु। यो होरिजेन्टल भयो, यो भर्टिकल भयो। होरिजेन्टल पहिला कसलाई भन्छ कि यो एकदम यसको जो स्टिलको छ नि पाइप, एकदम होरिजेन्टल स्ट्रेटमा हुन्छ। यो होरिजेन्टल टाइपमा, यसलाई होरिजेन्टल भन्छ। यस्तो स्ट्रेट छ नि, यसलाई होरिजेन्टल भन्छ, यसलाई होरिजेन्टल भन्छ। अनि यो लामो लामो छ, यसलाई भर्टिकल भन्छ। यो भर्टिकल डाइरेक्सनमा छ, यो होरिजेन्टल डाइरेक्सनमा छ। त मेन पर्पज के छ कि सेफ्टी जोन, सेफ योमा रिस्क हाई रहन्छ अनि योमा रिस्क रहँदैन। किनकि योमा के हुन्छ कि चिल्ड्रेन, बच्चाहरू भयो, चिल्ड्रेनहरू भयो, मेन पर्पज त्योहरूको लागि के रहन्छ, मतलब कोही पनि भयो त योमा खुट्टा हाल्दाखेरि त्यसमा जाल्दाखेरि त्यसमा झर्नको चान्स रहन्छ। तर योमा चाहिँ भर्टिकलमा योमा त्योहरू केही पनि त्यस्तो रिस्क रहँदैन। त्यो खालि हेर्न मात्रै सक्छ, तर त्यस्तो केही रिस्क रहँदैन। तर यो हाइटको पनि म्याटर आउँछ। तर हाइटमा के पनि रहन्छ कि हाइट कम्तीमा 1 मिटरदेखि 1.2 मिटरसम्म हाल्न सक्छु, राम्रो हुन्छ। रेलिङको हाइट 1 पोइन्टदेखि 1.2 मिटर, किनकि फेरि योभन्दा फेरि कम भयो भने 2 फिट 2.5 फिट भयो भने त त्यो रिस्क त्योमा हाई रहन्छ। त्योमा ठुलो मान्छेको पनि रिस्क हाई रहन्छ, त्यो झर्नको लड्नको त्यो रिस्क हाई रहन्छ त्योमा। त्यसै भएर।